सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास, यो हो पावर न्युज। दर्शकहरू, फरक स्वभाव, कडा अभिव्यक्ति, स्पष्ट अडान, अरूलाई झुकाउँछन्, आफू झुक्दैनन्। केही अघिसम्म केपी शर्मा ओलीलाई यस्तै यस्तै रूपमा बुझिन्थ्यो। राष्ट्रवादी रुझानको आडमा दोस्रो पटक सरकार नेतृत्वमा आउँदा ओलीले राष्ट्र, राष्ट्रियता, जनजीवन र परिवर्तनको पक्षमा केही गर्छन् भन्ने अभूतपूर्व उत्साह थियो। आलोचना धर्म भए पनि विपक्षी नेता समेत अनौपचारिक गफमा ओलीले पनि गर्न सकेनन् भने देश उँभो लाग्दैन सम्म भन्थे। ओली नेतृत्वको सरकारको सुरुवाती गति र मतिले परिवर्तनका पक्षधरलाई धेरै हौस्याए पनि, तर सुरुवातमा गर्जिएको ओली नेतृत्वको सरकार समय बित्दै जाँदा यसरी ओह्रालो लाग्दैछ कि छिट्टै बादशाहले समेत खेद्न सक्छ। हिजो कडा पहिचान बनाएका उनी ओली नेतृत्वको सरकार सुरुमा सर्वसाधारणको पक्षमा निर्णय लिने प्रयास गर्छ, तर जब ती निर्णयमा असन्तुष्टि र विरोधका स्वर बढ्छन्, सरकार मरिच झैँ चाउरिन्छ र अन्ततः लुत्रुक्कै पर्छ। यो फगत आरोप होइन, घटनाक्रमले पुष्टि गरेको तथ्य हो। पत्याउनु भएन? हेर्नुहोस्, सुन्नुहोस् केही उदाहरण।
अहिलेसम्मकै शक्तिशाली भनिएको वर्तमान सरकारको काम गराई भने अत्यन्त फितलो देखिएको छ। संसदमा 2/3 समर्थन प्राप्त केपी शर्मा ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको प्रति चौतर्फी आलोचना भइरहेको छ। यो सरकारले आधा वर्ष अवधिमा गरेको काम हेरेर भन्न थालिएको छ कि राम्रो गर्न नसके पनि नराम्रो चाहिँ नगरिदिएको भए हुन्थ्यो। सरकारले यो अवधिमा गरेका विवादित निर्णय तथा कामको सूची लामो छ। त्यसमध्येका केही यस प्रकार छन्। बुढी गण्डकी निर्माणको जिम्मा फेरि गेजुवालाई नै। यस अघिको सरकारले गरेको निर्णय उल्ट्याउँदै ओली नेतृत्वको सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना विवादित चाइना गेजुवा ग्रुप कम्पनीलाई दिने निर्णय गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2074 जेठमा यो आयोजनालाई बिना प्रतिस्पर्धा गेजुवालाई दिने निर्णय गरेको थियो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र गेजुवाका प्रतिनिधिले प्रधानमन्त्री निवास बालुवाटारमा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। दाहालपछि शेरबहादुर देउवा नेतृत्वमा बनेको सरकारले चिनिया कम्पनीलाई बुढी गण्डकी निर्माणको जिम्मा दिने पूर्ववर्ती सरकारको निर्णय खारेज गर्दै स्वदेशी लगानी र सिपमा बनाउने घोषणा गरेको थियो। तत्कालीन प्रतिपक्षी दल एमाले र माओवादीले यो आयोजना चिनिया कम्पनीबाट खोसेर स्वदेशी लगानीमा बनाउने निर्णयको विरोध गर्दै आफ्नो सरकार बनेपछि निर्णय उल्ट्याउने सार्वजनिक चेतावनी दिएका थिए। नेपालमा वाम गठबन्धन सरकार बनेपछि राष्ट्रिय गौरवको यो आयोजना पुनः गेजुवालाई दिइएको हो। दशैंको मुखमा गाडी भाडा बढ्यो, सिन्डिकेटधारीसँग झुक्यो। सरकारले नेपालीको ठूलो चाड दशैंको सम्मुखमा सवारी भाडा बढाएको छ। सिन्डिकेटधारी यातायात समिति र संघको घुर्कीपछि सरकारले सवारी भाडा 10% बढाएको हो। सरकारले खारेज गरेको यातायात समितिसँग वार्ता गरी भाडा बढाउने सम्झौता गरेको हो। अवैध भइसकेको समितिसँग सम्झौता गरेर सिन्डिकेटलाई सरकारले अघोषित मान्यता दिएको छ। सरकारले गत साउनदेखि समिति र संघको नवीकरण नगर्ने निर्णय गरेको थियो। समिति र संघका नाममा रहेका करिब 245 खाता समेत रोक्का भयो। उक्त निर्णयपछि यातायात व्यवसायीहरू देशभरि आन्दोलनमा उत्रिए। यातायात क्षेत्र ठप्प पारे। सरकारद्वारा रोक्का गरिएको खाता फुकुवा हुनुपर्ने भन्दै सर्वोच्च अदालतसम्म पुगे। सरकार झुकेको थिएन, तर दशैंको मुखमा सरकारले यातायात समितिसँग घुँडा टेक्यो। दिगम्बर झाको पुनर्नियुक्ति। यसअघि आफैले बहिर्गमन गरेको नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा सरकारले पुनः दिगम्बर झालाई ल्याएको छ। 4 महिना अगाडि सरकारले झालाई काम गर्न रोक लगाएको थियो भने अघिल्लो सरकारले गरेका नियुक्ति होलसेलमा खारेज गर्दा झा पनि पदमुक्त भएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री नियुक्त भएको केही दिनमै गोकुल बास्कोटाले दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमका काम कारवाहीबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयकै पूर्व सचिव सूर्य राउतको नेतृत्वमा छानबिन समिति गठन गरेका थिए। प्रतिवेदन सार्वजनिक नगरिए पनि समितिले झा दोषरहित नभएको निष्कर्ष दिएपछि मन्त्री परिषदको निर्णय भन्दै सञ्चार मन्त्रालयले वैशाख 15 गते झालाई प्रशासनिक बाहेक कुनै पनि काम नगर्न निर्देशन दिएको थियो। उनै झा चोखिएर पुनः नियुक्त हुनु रहस्यमय छ। झालाई ठेक्कापट्टा, लाइसेन्स वितरण लगायतमा पारदर्शी नभएको, जथाभावी सम्झौता गरेर रकम भुक्तानी गरी प्राधिकरणलाई घाटा पुर्याएको, प्राधिकरणको लेखा प्रणाली कमजोर बनाएर आर्थिक अनियमितता गरेको, ग्रामीण दूरसञ्चार कोषको रकमबाट अघि बढ्ने भनिएका आयोजना बढाउन नसकेको लगायत अभियोग लागेको थियो। चक्रपथ निर्माणको डीपीआर रद्द। सरकारले चक्रपथ निर्माणको डीपीआर नै रद्द गरेको छ। 2057 सालमा बाहिरी चक्रपथ निर्माणको अवधारणा बनेर सम्भाव्यता अध्ययन सुरु भएको थियो। आर्थिक वर्ष 2061-62मा बाहिरी चक्रपथ विकास आयोजना स्थापना गरेरै सरकारले थप काम अघि बढाएको थियो। जब डीपीआर तयार भयो तब डीपीआर रद्द भयो। आयोजनाको अवधारणा सुरु भएको 18 वर्षमा 1 अर्ब खर्च भइसकेको छ। सरकारले डीपीआर नै अपुरो भएको भन्दै नयाँ डीपीआर बनाउन अर्को प्रक्रिया सुरु गरेको छ। चिकित्सकसँग झुक्यो। चिकित्सकको लापरवाहीले बिरामीको ज्यान गए जन्म कैदसम्मको कारवाही हुने गरी मुलुकी अपराध संहिता ल्याइयो। संहितामा अङ्गभङ्ग भएमा 15 वर्ष कैद हुने व्यवस्था थियो, तर चिकित्सकहरूको देशव्यापी आन्दोलनका कारण सरकार झुक्यो। उक्त व्यवस्था घटाइयो। अनियन्त्रित बजार, अनुगमन नै शङ्कामा। अहिले बजार एकदमै अनियन्त्रित छ। कालो बजारी मौलाएको छ। सरकारले छाडा बजारलाई नियन्त्रण गर्न अनुगमन पनि गरिरहेको छ, तर सरकारले नियमनका क्रममा आजसम्म दोषी भनिएका कुनै व्यापारीमाथि पनि कारवाही गरेको छैन। पछिल्लो समयमा राजधानीका 5 तारे मानिएका निजी अस्पतालले बिरामीबाट नीतिभन्दा बढी रकम असुलेको भेटियो। सवारी विक्रेताले लागत मूल्यभन्दा हजारौं दोब्बर बढी मुनाफा लिएर सवारी बेचेको भेटियो। राँगाको मासु भनेर भैँसीको बेचेको फेला पर्यो, तर सरकारले कसैलाई कारवाही गरेन। उल्टै व्यापारीको दबावमा उपभोक्ता ऐन नै परिमार्जन भयो। अनुगमनको क्रममा असहयोग गर्ने व्यापारीलाई कसुरको आधारमा 1 लाखदेखि 3 लाखसम्म जरिवानाको व्यवस्था थियो। व्यापारीको दबावमा यसलाई घटाएर 5,000देखि 50,000 बनाइयो। अपराध बढ्यो, अपराधी भेट्दैन। पछिल्लो समय आपराधिक घटना बढिरहेको छ। दिनौंजसो बलात्कार र हत्याका घटना सार्वजनिक भइरहेको छ। बालक निशान खड्काको अपहरणपछि हत्या र प्रहरीको इन्काउन्टरमाथि व्यापक प्रश्न उठ्यो। कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको पुष्टि भए पनि अपराधी पक्रन प्रहरी असफल छ। उल्टै प्रहरीमाथि नै शङ्का उब्जिएको छ। स्वयम्भूको जंगलमा संगीन जीसीको शव भेटियो। हत्या कि आत्महत्या भन्नेसम्म स्पष्ट भएको छैन। एसिड प्रहारबाट रौतहटकी सम्झना दासको मृत्यु भयो। एसिड आक्रमणको घटना बढिरहेको छ, तर प्रहरीले अपराधी पत्ता लगाएर कारवाही गरेका घटना कम छ। उम्कँदै सुन तस्कर। बहुचर्चित 33 किलो तस्करी प्रकरणमा सरकारले सुरुमा निकै कडा कदम चाल्यो, धेरैलाई नियन्त्रणमा लियो, तर पछि अदालतले क्रमशः आरोपितलाई छाड्दै गयो। सुन तस्करी प्रकरण क्रमशः झिसमिसिँदै गएको छ। वैदेशिक रोजगार व्यवसायीको धरौटी घटाइयो। व्यवसायीको दबावमा सरकारले वैदेशिक रोजगार व्यवसायीले व्यवसाय दर्ता तथा नवीकरण गर्दा लाग्ने धरौटी रकम घटाएको छ। पहिला 7 लाख धरौटी राख्नु पर्थ्यो, 23 लाख बैंक ग्यारेन्टी गर्नु पर्थ्यो। यो व्यवस्थालाई फराकिलो पार्दै सरकारले सम्पूर्ण मेन पावर कम्पनीलाई धरौटी 2 करोड र बैंक ग्यारेन्टी 4 करोड राख्ने व्यवस्था गर्यो। तर व्यवसायीको आन्दोलन र दबावले सरकार गल्यो।
अहिले 5000 भन्दा बढी कामदार पठाउने व्यवसायीको हकमा 2 करोड नगद र 4 करोड बैंक ग्यारेन्टी व्यवस्था गरेको छ। 5000 भन्दा कम कामदार पठाउनेको हकमा 1 करोड धरौटी तथा 2 करोड बैंक ग्यारेन्टी व्यवस्था गरेको छ। एनजीओसँग पनि झुक्यो। केही महिना अघि सरकारले आइएनजीओ र एनजीओमा काम गर्ने उच्च कर्मचारीलाई सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन जारी गरेको थियो। निर्देशन उल्टाउन आइएनजीओ र एनजीओ कर्मीहरूले प्रधानमन्त्री ओलीलाई भेटेका थिए। भेटघाटपछि गृह मन्त्रालय झुक्यो। सरकार अहिले उक्त निर्देशन लागू गर्नबाट पछि हटेको छ। यी बाहेक निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रुख काट्ने विषय, वाइड बडी विमान खरिदमा घोटाला भएको शङ्का, विवादित पप्पू कन्स्ट्रक्सनका सञ्चालक सहित 3 विवादित ठेकेदार सांसदलाई विकास समितिमा नियुक्ति, निषेधित क्षेत्र घोषणा, प्रधानमन्त्रीको स्वेच्छाचारी प्रवृत्ति लगायत विषयका कारण सरकार विवादित बनेको छ। यसको अर्थ सरकारले यो अवधिमा केही गरेन भन्ने चाहिँ होइन। चीनसँग भएको व्यापार तथा पारवहन सम्झौता अनुसार नेपालका लागि 7वटा बन्दरगाह खुल्ला हुनु सरकारको उल्लेख्य उपलब्धि हो। अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास, सन्तुलित छिमेक नीतिका लागि गरेका प्रयास, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालन जस्ता महत्त्वपूर्ण काम भएको छ। यद्यपि 2/3 समर्थन प्राप्त गरेका यी कामबाट सन्तुष्ट हुन सकिने स्थिति छैन।
सरकारले सिन्डिकेट अन्त्यको घोषणासहित यातायात समिति खारेज गर्ने निर्णय गर्यो, तर आफैले अवैध ठहर्याएका समितिका नाइकेसँग दशैंको मुखमा भाडा बढाउने सहमति गरेर नागरिकको ढाड सेक्नुसम्म सेक्यो। चालक सामु झुकेर सजाय तथा जरिवानाको दायरा घटाउने सहमति गर्यो। निजी क्षेत्रको दबावमा अनुगमनका क्रममा कार्यक्षेत्रमा तत्कालै गर्ने भनिएको दण्ड र सजायको दायरा घटायो। मुलुकी फौजदारी संहिता कार्यान्वयनमा चिकित्सकले झुकाए। वैदेशिक रोजगार व्यवसायीसँग नरम भयो। अनि सरकार भयो चाहिँ कोसँग कडा? उही निरीह नागरिकसँग होइन? केही गर्ला भन्ने ठानिएको मानिएको सरकार किन नागरिक मैत्री भएन? जवाब खोज्ने प्रयास गर्नेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी सरकारको ओह्रालो यात्राको तथ्यगत समीक्षा गरिरहेका छौँ। दर्शकहरू, प्रधानमन्त्री निर्वाचित भएपछि केपी शर्मा ओलीले दुई छिमेकीसँगको सम्बन्धमा राम्रो सुधार गरे। चीनसँगको रेल र पारवहन सम्झौता इतिहासकै ठूलो उपलब्धि हो। भारतसँग पनि सम्बन्ध नयाँ उचाइमा विकास भएको छ। तर आर्थिक विकास, समृद्धि र सुशासनमा छलाङ मार्न त परै जाओस्, भरोसा योग्य काम गर्न पनि सकेनन्। नागरिकले चाहेको अपेक्षा पूरा गर्न उल्लेख्य संरचनागत सुधार अथवा परिवर्तन हुनुपर्थ्यो। त्यसमा सरकारले अलिकति पनि आशा लाग्दो काम गर्न सकेन। नागरिकका दैनिक समस्या न्यूनीकरणमा ध्यान दिनु पर्ने प्रधानमन्त्री समृद्धि र विकासको नारा भन्दा झर्नै चाहेनन्। फलत आलोचनाको आकार बढ्दै गयो।
जनताले सोचे भन्दा र सरकारको आफ्नो शक्तिभन्दा धेरै नै कमजोर प्रदर्शन गरेको जस्तो लाग्छ मलाई।
हामीले चाहिँ विश्लेषण गर्ने हो भने कुनै पनि काम चाहिँ भएको छैन, प्रभावकारी काम भएको छैन। एक वाक्यमा भन्ने हो भने त्यही नै हो, प्रदर्शन कमजोर छ, पर्फर्मेन्स राम्रो भएको छैन र कुनै पनि प्रभावकारी काम भएको छैन जसलाई हेरेर हामी चाहिँ यो 2/3 बहुमतसहितको सरकार हो भन्न सकौँ, त्यो भएको छैन।
100मा यो सरकारलाई 35 नम्बर दिनुपर्छ जस्तो लाग्छ।
होइन, अहिलेसम्म हेर्नुहुन्छ भने त टोटल फेल भएको छ। म त पास मार्क पनि दिन चाहिँ गाह्रो गाह्रो मान्छु अहिले त, आजसम्म हेर्दा त। नम्बर दिँदाखेरि तपाईँ जस्ट पासको नम्बर दिन सक्नुहुन्छ।
मलाई चाहिँ सबैभन्दा ठुलो गल्ती चाहिँ के लाग्छ भने यो सरकार भनेको लोकतन्त्रवादी, गणतन्त्रात्मक, समावेशी, समानुपातिक सरकार भनेर आएको सरकारले लोकतन्त्रको एकदम फन्डामेन्टल उसमा चाहिँ नि एउटा जगै हल्लाउने काम, लोकतान्त्रिक सरकार होइन कि क्या हो यो त भन्ने जस्ता कुराहरूमा जुन धेरैवटा कुराहरूले गर्यो, देखायो, त्यस कारणले गर्दाखेरि नै जनता चाहिँ अलिकति अलि आशंकित भएका हुन् कि जस्तो लाग्छ।
अनि सबैभन्दा ब्लन्डर मिस्टेक त पहिलो कुरा के भने उहाँहरूले गर्नुपर्ने अरू कामहरू थिए। उहाँहरूले गोविन्द केसी जस्तो स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा जुन खालको चाहिँ माथेमा प्रतिवेदन थियो, त्यसले सुझाव गरेको प्रतिवेदनमाथि उहाँहरू पुरै प्रतिक्रियात्मक हुनुभयो र फेरि चाहिँ गोविन्द केसीको अनसन भयो र त्यो अनसनमा सुरुवाती दिनमा चाहिँ उहाँहरू पुरै त्यसको विरुद्धमा देखिनुभयो, तर पछि सरेन्डर गर्नुभयो। सबभन्दा ठुलो मिस्टेक त्यो भयो।
हेर्नुहोस्, राम्रो काम भनेर चाहिँ एउटा साधारण सरकारले गर्नुपर्ने कामहरू बाहेक, बिमस्टेक गर्न सक्यो भन्ने एउटा कुराहरू बाहेक र सरकारले जुन हिसाबले नीति नियम कानुनहरू ल्याउने कुराहरू छन्, कतिपय कानुन नीति नियमहरू ल्याउनु पर्ने थियो, त्यो कुराहरू जुन एउटा समयमा आउनुपर्ने थियो, संविधानले पनि यति समयभित्र आउनुपर्ने भनेका कुराहरू कानुनहरू बाहेक सरकारले नै आफैले हाम्रा चाहिँ नि हामीले गरेका उपलब्धिहरू भनेर हेऱ्यो भने पनि कुनै पनि साँच्चै नै उल्लेखनीय उपलब्धि चाहिँ यो चाहिँ हो है, सरकारले क्लेम गरे अनुसार, सरकारले दाबी गरे अनुसार यो चाहिँ सही हो भन्ने चाहिँ देखिएको छैन।
अहिले तुरुन्तै यो सरकारबाट चाहिँ नेपाली जनताले के कस्तो आशा गरेका थियो हैन, त्यो आशाको हिसाबले तपाईँ हेर्नुहुन्छ भने कुनै कामहरू भएका छैनन्। उहाँहरूले दीर्घकालीन रूपमा केही रिजल्ट आउने कामहरूको नतिजा अहिले नै नआए पनि गर्दै हुनुहोला, तर त्यसको परिणाम केही पनि आएन। मात्रै एउटा के हो भने प्रधानमन्त्रीको चाहिँ भारत र जुन चीन भ्रमण भयो र त्यसैलाई बाहेक हामीले उपलब्धि मान्नुपर्ने अरू केही कारण छैन। त्यही भ्रमण मात्रै उपलब्धि, फेरि भ्रमणबाट उपलब्धि होइन कि त्यो भ्रमण गर्नु नै ठुलो उपलब्धि मान्नु बाहेक मैले चाहिँ देखाएको छैन त्यस्तो।
अहिलेको अवस्था के देखियो भने भर्खरै नेकपाका सह अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले पनि जुन हिसाबले आफ्नो एक हिसाबको वितृष्णा अहिलेको सरकारको काममा वितृष्णा गरेको देखाएको, वितृष्णा देखाएको कारणले गर्दाखेरि र सरकारमा त्यो कन्फिडेन्स नआएको कारणले गर्दाखेरि र सरकारका मन्त्रीहरू अथवा सरकारको एउटा एटिच्युडै के छ भने कन्ट्रोल गर्न सक्यो भने कन्ट्रोल गरेर मात्रै सबै कुरा चाहिँ नि समाधान हुन्छ भन्ने जुन एटिच्युड गरेको कारणले गर्दाखेरि चाहिँ यो एटिच्युडमा र यसरी चाहिँ नि आफ्नै पार्टीभित्र पनि एक हिसाबको विवाद गरेर अगाडि बढ्दाखेरि चाहिँ सरकार सफल हुँदैन।
जुन सरकारले तात्कालिक कामहरू गर्दैन उसले दीर्घकालीन कामहरूको सोच अनुसार गएको छ भन्न सकिँदैन। त्यसैले तत्काल हाम्रा चाहिँ समस्याहरू के हुन्, त्यो तत्कालका कामहरू हेरेर दीर्घकालीन कामहरू पनि यसले गर्छ भन्ने आशा हुन्थ्यो, तर तत्कालका कामहरू पनि नगरेको हुनाले उहाँहरूले दीर्घकालीन 5 वर्षको सोच राखेर 5 वर्षमा रणनैतिक हिसाबले चाहिँ केही नतिजा ल्याउनुहुन्छ कि भन्ने आशा गर्ने ठाउँ चाहिँ मैले चाहिँ देख्दिनँ है।
सरकारको विकल्पको बारेमा जनताले सोच्ने पनि होइन, सरकारको विकल्पको बारेमा सोच्न सक्ने चाहिँ नि विपक्ष पनि त्यति बलियो छैन होइन। तर सरकारको विकल्पको बारेमा सरकारभित्रकै सरकारमा रहेका दलहरूबाट र सरकारमा रहेको सबभन्दा ठुलो दल नेकपा आफैबाट त्यो इम्प्लोजन भन्छौँ हामी, जुन भित्रै पड्किने होइन, भित्रैबाट सोचिएको हो कि जस्तो चाहिँ देखिएको छ।
विकल्पको कुरा बाहिरबाट चाहिँ उठ्ने सम्भावना म देख्दिनँ होइन। विकल्पको कुरा भित्रैबाट बरु चाहिँ उठ्न सक्छ, किनकि त्यही पार्टीभित्र पनि, उहाँहरूकै पार्टीभित्र पनि सरकारको चाहिँ जुन खालको पर्फर्मेन्स छ, कमजोर छ, त्यो कमजोर पर्फर्मेन्सलाई लिएर काफी असन्तुष्टिहरू छन् र उहाँहरूले जुन पात्रहरूलाई अगाडि सार्नुभएको छ, हुन त नेपालको चाहिँ जुन पार्लियामेन्ट्री सिस्टम छ, यो पार्लियामेन्ट्री सिस्टममा तपाईँले अघि पृष्ठभूमिमा भने जस्तो बलियो सरकार र कमजोर सरकार भन्ने हुन्न, तर स्थायित्व र अस्थिर सरकार चाहिँ हुन्छ होइन। त्यसमाले पार्लियामेन्ट्री सिस्टमले त प्रधानमन्त्रीलाई यति बलियो बनाएको छ कि जति बेलाको प्रधानमन्त्री पनि समान, चाहे दुई तिहाईको प्रधानमन्त्री होला चाहे चाहिँ सामान्य बहुमतको प्रधानमन्त्री होला, त्यसको चाहिँ शक्ति एउटै हो। तर मात्रै के हो भन्दाखेरि अहिले चाहिँ स्थिर रूपमा बाहिरबाट चाहिँ सरकारलाई चाहिँ त्यो चुनौती छैन।
निकटहरूका अनुसार सरकारप्रति घट्दै गएको जनविश्वासका कारण प्रधानमन्त्री ओली हताश र चिन्तित छन्। बाहिरबाट शक्तिशाली देखिए पनि पार्टीको आन्तरिक समीकरणमा भित्रभित्रै अल्पमतमा पर्दै जानु र नागरिकका अपेक्षा पूरा गर्ने गरी काम गर्न सकिन भन्ने भाव प्रधानमन्त्रीमा जागृत भइसकेको छ। 2/3 बहुमतको सरकार हुँदा पनि नागरिकलाई प्रभावकारी सेवा दिन सकिएन भने कम्युनिस्ट नाम र सरकारप्रति नै वितृष्णा जाग्छ भन्ने ओलीमा चिन्ता त देखिन्छ, तर कसरी प्रभावकारी सेवा प्रवाह गर्ने भन्ने मेसो चाहिँ खुट्याउन सकेका छैनन्। आलोचना सुन्न नचाहने ओलीको निरन्तर झुकाई अनि र उनी नेतृत्वको सरकारको मात्रै कमजोरी हो कि विपक्षी दलका नेता गगन थापाले भने चाहिँ व्यवस्था, पद्धति र नीतिकै दोष हो। हामी सबैले तत्त क्षेत्र र समूहबाट समीक्षा सुरु गर्ने बेला भएको छ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।